मिनासान कोनिचिवा नमस्कार। तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी मिन्नानो निहोङ्गो लेसन 12 को भोक्याबुलरी अर्थात् शब्दार्थहरू पढ्न गइरहेका छौँ। आशा छ यो भिडियोले हजुरहरूको अध्ययनमा सहयोग पुग्नेछ। अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ खान्तान्ना। सजिलोलाई जापानिज भाषामा खान्तान भनिन्छ। यसको अङ्ग्रेजी अर्थ इजी, सिम्पल रहेको छ। चिकाई, नजिकलाई जापानिज भाषामा चिकाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ नियर रहेको छ। तोई, टाढालाई जापानिज भाषामा तोई भनिन्छ। तोईको अङ्ग्रेजी अर्थ फार रहेको छ। हायाई, छिटोलाई जापानिज भाषामा हायाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ फास्ट अथवा अर्ली रहेको छ। ओसोई, ढिला अथवा बिस्तारैलाई जापानिज भाषामा ओसोई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्लो अर लेट रहेको छ। ओइ, धेरैलाई जापानिज भाषामा ओइ भनिन्छ। जस्तै हितोगा ओइ भन्यो भने मान्छेहरू धेरै छ भन्ने अर्थ लाग्दछ। यसको अङ्ग्रेजी अर्थ मेनी, मच रहेको छ। सुकुनाई, थोरैलाई जापानिज भाषामा सुकुनाई भनिन्छ। जस्तै हितोगा सुकुनाई भन्यो भने मान्छे थोरै छ भन्ने अर्थ लाग्दछ। यसको अङ्ग्रेजी अर्थ फ्यु, अ लिटल रहेको छ। अततकाई, न्यानोलाई जापानिज भाषामा अततकाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ वार्म रहेको छ। सुजुसी, शीतललाई जापानिज भाषामा शीतल अथवा चिसोलाई जापानिज भाषामा सुजुसी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ कुल रहेको छ। आमाई, गुलियोलाई जापानिज भाषामा आमाई भनिन्छ। आमाईको अङ्ग्रेजी अर्थ स्विट रहेको छ। खराई, पिरो अथवा मसालेदारलाई जापानिज भाषामा खराई भनिन्छ। खराईको अङ्ग्रेजी अर्थ हट, स्पाइसी रहेको छ। ओमोई, गरुङ्गो अथवा भारीलाई जापानिज भाषामा ओमोई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ हेभी रहेको छ। खारुई, हलुङ्गोलाई जापानिज भाषामा खारुई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ लाइट रहेको छ। ई, मिठोलाई जापानिज भाषामा ई भनिन्छ। जस्तै कोहीगा ई भन्यो भने कफी मिठो छ भन्ने अर्थ लाग्छ। यसको अङ्ग्रेजी अर्थ प्रिफर, गुड रहेको छ। किसेचु, ऋतुलाई जापानिज भाषामा किसेचु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सिजन रहेको छ। हारु, वसन्त ऋतुलाई जापानिज भाषामा हारु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्प्रिङ रहेको छ। नाचु, गर्मी ऋतुलाई जापानिज भाषामा नाचु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ समर रहेको छ। आकी, शरद ऋतुलाई जापानिज भाषामा आकी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ अटम अथवा फल रहेको छ। फुयु, जाडो ऋतुलाई जापानिज भाषामा फुयु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ विन्टर रहेको छ। तेन्की, मौसमलाई जापानिज भाषामा तेन्की भनिन्छ। यसको अङ्ग्रेजी अर्थ वेदर रहेको छ। आमे, पानी पर्नुलाई जापानिज भाषामा आमे भनिन्छ। यसको अङ्ग्रेजी अर्थ रेन अथवा रेनी रहेको छ। युकी, हिउँलाई जापानिज भाषामा युकी भनिन्छ। युकीको अङ्ग्रेजी अर्थ स्नो अथवा स्नोई रहेको छ। कुमोरी, बादल लागेको मौसमलाई जापानिज भाषामा कुमोरी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ क्लाउडी रहेको छ। होतेरु, होटललाई जापानिज भाषामा होतेरु भनिन्छ। यो अङ्ग्रेजी शब्द होटलको काताकानामा लेखिएको मात्रै हो। कुको, विमानस्थललाई जापानिज भाषामा कुको भनिन्छ। यसको अङ्ग्रेजी अर्थ एयरपोर्ट रहेको छ। उमी, समुद्रलाई जापानिज भाषामा उमी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सी अथवा ओसियन रहेको छ। सेकाई, संसारलाई जापानिज भाषामा सेकाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ वर्ल्ड रहेको छ। पाती, पार्टीलाई जापानिज भाषामा पाती भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि पार्टी नै रहेको छ। ओमाचुरी, चाडबाडलाई जापानिज भाषामा ओमाचुरी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ फेस्टिभल रहेको छ। सुकियाकी, तातो पोटमा गाईको मासु र सब्जी हालेर बनाइएको एउटा खानाको परिकारलाई सुकियाकी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बिफ एन्ड भेजिटेबल हटपोट भन्ने हुन्छ। सासिमी, काँचो माछा पातलोसँग स्लाइस गरेको परिकारलाई सासिमी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्लाइस्ड र फिस भन्ने हुन्छ। ओसुसी काँचो माछा भिनेगर र भातको माथि राखेर बनाइएको परिकारलाई ओसुसी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ vinegar rice topped with raw fish भन्ने हुन्छ। तेन्पुरा फ्राई गरेको सब्जीलाई तेन्पुरा भनिन्छ। यो लगभग नेपालको पकौडा जस्तो देखिन्छ। यसको अङ्ग्रेजी अर्थ डिप फ्राइड इन ब्याटर रहेको छ। बुतानिकु सुँगुरको मासुलाई जापानिज भाषामा बुतानिकु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पोर्क रहेको छ। तोरिनिकु कुखुराको मासुलाई जापानिज भाषामा तोरिनिकु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ चिकन रहेको छ। ग्युनिकु गाईको मासुलाई जापानिज भाषामा ग्युनिकु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बिफ रहेको छ। रेमोन कागतीलाई जापानिज भाषामा रेमोन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ लेमोन रहेको छ। इकेबाना फुल मिलाएर राख्ने कलालाई इकेबाना भनिन्छ। यसको अङ्ग्रेजी अर्थ फ्लावर एरेन्जमेन्ट रहेको छ। मोमिजी शरद ऋतुमा झर्ने रातो पत्तालाई जापानिज भाषामा मोमिजी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ म्यापल अथवा रेड लिभ्स अफ अटम भन्ने हुन्छ। दोचिरा दोचिराको नेपाली अर्थ कुन चाहिँ रहेको छ। कुनै दुईवटा बीच भन्नुपर्दाखेरि चुज गर्नुपर्दाखेरि यसको प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ which one रहेको छ। दोचिरामो दुईटै अथवा दुवै भन्नुपर्दा जापानिज भाषामा दोचिरामो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बोथ रहेको छ। इचिबान सबैभन्दा भन्नुपर्दाखेरि जापानिज भाषामा इचिबान भनिन्छ। यसको अङ्ग्रेजी अर्थ the most रहेको छ। जुत्तो लामो समयसम्म अथवा लगातार भन्नलाई जापानिज भाषामा जुत्तो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बाई फार रहेको छ। हाजिमेते पहिलोचोटि अथवा पहिलो पटकलाई जापानिज भाषामा हाजिमेते भनिन्छ। यसको अङ्ग्रेजी अर्थ फर the first time रहेको छ। तदाइमा म घर आए भन्नलाई जापानिज भाषामा तदाइमा भनिन्छ। यो घर फर्किने बेलामा प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ I am home भन्ने हुन्छ। ओखाइरिनासाई घरभित्र स्वागत छ भन्नुपर्दाखेरि यसको प्रयोग गरिन्छ। कुनै पनि व्यक्ति बाहिरबाट घरभित्र आउँदाखेरि ओखाइरिनासाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ welcome home रहेको छ। वा सुगोइ हितो देस्ने, ओहो अद्भुत व्यक्ति रहेछ नि है भन्दाखेरि यसको प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ wow look at all those people हुन्छ। चुकारेमासिता म थाके अथवा थकाइ लाग्यो भन्नलाई जापानिज भाषामा चुकारेमासिता भनिन्छ। यसको अङ्ग्रेजी अर्थ I am tired रहेको छ। गियोन माचुरी यो एउटा क्योतोको चाडको नाम रहेको छ। होनकोन हङकङलाई जापानिज भाषामा काताकानाबाट होनकोन लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि हङकङ नै रहेको छ। सिङ्गापोरू सिङ्गापुरलाई जापानिज भाषामा काताकानाबाट सिङ्गापोरू लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि सिङ्गापुर नै हो। एबिसी सुतोवा यो एउटा काल्पनिक सुपरमार्केट अथवा स्टोरको नाम रहेको छ। जापान यो पनि एउटा काल्पनिक सुपरमार्केट अथवा स्टोरको नाम मात्रै रहेको छ।
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। केही सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा पोस्ट गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। हस्त धन्यवाद। अरिगातो गोजाइमास।